बनाइसकेको थियो अनि भात पस्केर सबैजना उनीहरू खाने। अनि ओइ के भयो तँलाई?
म त त्यतिकै नआएको। आज तपाईँको अन्तिम दिन हो, त्यही भएर।
त मासु खानु मन लाग्यो भनेर आएको क्या?
होइन होइन,
चाहिँ म बनाइसकेँ अनि पस्केको, अनि यो चाहिँ समीरको, यता चाहिँ सोनामको लागि सब्जी थोरै थोरै भइदियो क्या हो। हेलो सबैजना नमस्ते अनि जय मसीह। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो सबैजनालाई welcome गर्दछु यो मेरो अर्को ब्लगमा। सो आजको ब्लग चाहिँ हुनेछ, आज चाहिँ मेरो लास्ट दिन हो यहाँ भाइहरूसँग टाइम स्पेन्ड गरेको। अनि म चाहिँ उनीहरूको लागि खाना बनाइदिँदैछु। भाइ जस्तै थिएन नि त त्यहाँनिर, अनि यहाँ उनीहरू रुमिसकेपछि चाहिँ यहाँनिर चाहिँ आज चाहिँ लास्ट दिन हो मेरो। अनि म भाइहरूलाई चाहिँ खाना बनाइदिँदैछु। अनि खानामा चाहिँ अचार अनि त्यसपछि मासु बनाइदिँदैछु म चाहिँ होइन। सो let's see कस्तो हुन्छ भने आफ्टर लङ टाइम म उनीहरूको लागि कुक गरिरहेको छु होइन। Let's see कस्तो हुन्छ मेरो खाना, आजको खाना भनेर। अब चाहिँ म हाल्दैछु खोर्सानी। उनीहरूलाई खोर्सानी चाहिँ एकदमै मनपर्छ क्या, लाइक पिरो टाइपको मनपर्छ, त्यही भएर म चाहिँ हाल्दैछु खोर्सानी। यो चाहिँ अचारको लागि एउटा रुख टमाटर रहेछ अनि दुईवटा टमाटर प्लस खोर्सानी। अनि त्यसपछि हल्का स्लाइस काटेको छु खोर्सानी र स्लाइस काटेको छु अनि मिक्स गरेर चाहिँ अचार भातसँग खाने हो। अब यो मासु पनि पाक्न लाग्यो। अब यो पाकिसकेपछि चाहिँ अचार बनाउँछु। अचार बनाइसकेपछि अनि भात पस्केर सबैजना उनीहरू खाने। अनि ओइ के भयो तँलाई?
म त त्यतिकै नआएको। आज तपाईँको अन्तिम दिन हो, त्यही भएर।
त मासु खानु मन लाग्यो भनेर आएको क्या?
होइन होइन, अब तपाईँ भोलि जानुहुन्छ त्यही भएर।
होइन, आइज दिन्छु म तँलाई। एउटा खान्छस्?
एउटा खानु पर्ला, तर भोलि जानुहुन्छ है तपाईँ। मलाई त साह्रै दुःख लागिरहेको छ।
अनि आइज
अब म पनि छिटै उता आउँछु ल, दसैँ सक्यो पछाडि।
ल।
Thank you. तपाईँ पनि नखानु एउटा, तपाईँ पनि खानु एउटा।
त खान, म एकछिनमा खान्छु क्या, यो पाकिसक्छ अनि।
नै एउटा खानु, तपाईँ पनि एउटा खानु, अनि म चाहिँ खान्छु। तपाईँ पनि एउटा खानु अनि नै खानु, एउटा खानु, एउटा सानोवाला खानु।
त खा के? त खाँदै गर्न, म खान्छु।
नै साँच्ची नि ल, मैले यो ठुलो खान्छु, यो तपाईँ सानो खानु है।
ल
एकछिन बसेर आउनु दिनुहोस्। अब भोलि तपाईँ जानुहुन्छ
त भोलि स्कुल जान्छस्?
नै, भोलि फ्राइडे हो होइन, हामी छुट्टी बनाउनु हुन्छ। अनि फेरि किन चाहिँ त्यत्रो जाँदै हिँड्दै आउनु पर्ने र नि। अब सन्डेदेखि चाहिँ रेगुलर जान्छु।
म आइहाल्छु त फेरि भोलि।
तर दिदी म यो के अरे म त्यहाँ आउँछु, त्यसरी तपाईँ उयो फेरि तपाईँहरू पनि यता आउँदै गर्ने, म चाहिँ जाएँ पछाडि।
त आउन सक्दिनस्, अब सानै छस् भनेर म आउनेछु त।
यहाँ त कति धेरै जाडो हुन्छ, अब उता जाडो छ कि छैन होला।
अहिले त्यति धेरै छैन।
जाडो छैन त्यति धेरै।
झापामा गर्मी हुन्छ त, थाहा छैन तँलाई?
यहाँ चाहिँ फेरि साह्रै जाडो छ है। फेरि मलाई चाहिँ फेरि ज्याकेट ट्राउजरहरू लगाउनु नै अहिले भएको छैन कि।
त जाडोमा लगाए फेरि ट्राउजरहरू
हस् हस्।
त आफ्नो केयर पनि गर्नु परेन, लाउनु पऱ्यो, जाडो हुन्छ।
तपाईँ अलिकति जिमहरू जाने गर्नु, हाइटहरू बढाउनु, बडीहरू बनाउनु,
म किन होइन, म यहाँ पढ्दिनँ के
त्यसरी त्यस्तो। तपाईँ
राम्ररी पढ्ने फेरि,
हस्, तपाईँ पनि राम्ररी जानुहोस् है भोलि।
बुझ्यौ?
कति बजी जानुहुने भोलि? खानु अब यो मासु सेलै
खाना त पहिला त
खानु।
खाएको त।
खाएँ है त्यसो भने।
खाना त उता आएपछि अनि म भेराइटी भेराइटी बनाउँछु नि।
उता आए पछाडि सेकुवा पनि खानुपर्छ।
ल सुँगुरको यहाँ त महँगो रहेछ क्या सुँगुरको, होइन?
सुँगुरको, सुँगुरको मासु नै महँगो छ।
सुँगुरको मासु सबै महँगो रहेछ क्या यहाँ त, सब्जीहरू पनि महँगो रहेछ।
मिठो बनाउनुहुन्छ क्या तपाईँले चाहिँ।
मिठो हो साँच्चै?
तपाईँ जतिकै राम्रो सेफ त कोही होइन।
चुप्ला छ भने
हेर्नु न मिठो छ,
मिठो चाहिँ म बनाइसकेँ। अनि पस्केको अनि यो चाहिँ समीरको, यता चाहिँ सोनामीको लागि। सब्जी थोरै थोरै भयो कि क्या हो। अब चाहिँ रेडी भइसक्यो खाना। अब चाहिँ हामी सबैजना मिलेर खाना खाने हो। यहाँ चाहिँ अचार चाहिँ यस्तो मिठो भएको छ क्या आज। गोलभेडा त्यो के भन्छ के पो रुख टमाटर, अनि त्यसपछि अनि अरू टमाटर पनि मिक्स गरेर चाहिँ अनि मैले बनाएको अचार कस्तो मिठो भएको छ क्या। मैले टेस्ट पनि गरेको, कस्तो मिठो छ। तर यिनीहरूलाई मिठो लाग्छ कि लाग्दैन फेरि धेरै दिनपछि बनाइरहेको छु क्या फेरि यो खाना मैले आज। कस्तो छ मैले बनाएको भन् त?
एकदमै मिठो
मिठो छ? अचार कस्तो छ?
मिठो,
मिठो हो?
सबै दामी दामी छ,
मिठो छैन?
एकदमै मिठो छ। अब तपाईँले बनाएको फेरि म अब कहिले खाने होला है।
आइहाल्छु त अब त आइहाल्छ यस्तो उतातिर।
तर अब त्यत्रो महिनासम्म अब वेट गर्नुपर्छ मैले। तर तपाईँले बनाउनु भएको जतिकै मिठो त कसैले बनाउँदैन है।
समीरले बनाउँदैन? मिठो बनाउँदैन सर त।
तपाईँ जतिकै मिठो बनाउँदैन।
कस्तो खतरा तारिफ गर्दैछ।
अब म छिट्टै आउँछु है दिदी त्यहाँनिर, त्यसो त यस्तै मिठोवाला बनाइदिनु।
ल ल मासु
त्यो पनि मासु खाने गर्नु, तपाईँ भएको जतिकै मासु सबै हालिदिइहाल्नुहुन्छ मलाई।
खान त खायो भने म अगाइहाल्छु त।
मलाई अझै मामा हालिदिनु त, तपाईँले बनाउनु भएको मिठो लाग्यो। गाइसहरू दिदीले बनाउनु भएको चाहिँ एकदमै मिठो छ है। तपाईँको मासु नै सकिसकेको छ त। मेरोदेखि हाल्नु, तपाईँकोमा दुईवटा पिस हाल्नु न, मेरोमा धेरै हालिदिनु भएको छ तपाईँले।
त खान
म हालौँ
तल कसले दिन्छ, म मेरो दिदीलाई मात्रै दिन्छु। Thank you.
त्यो पनि धेरै म पनि हाल्ने।
यी खानु
त खान क्या, यहाँ छ त।
खानु न। ए छ, मैले दाल पनि हालेँ।
त नि खाने समीर?
खाने
पुग्यो?
समीरको दाँत छैन, कसरी खान्थ्यो है दिदी?
खाने
अरू दाँत छ त उसको, खाइहाल्छ नि।
त्यो जस्तो त्यो जस्तो
मैले सबै दाल सकाएँ है।
यता चाहिँ छ समीर, त्यहाँ थाल देखा त पहिला, देखा न।
हुँदैन सकिन्छ कि
Never waste food.
मिठो छ नि।
त्यो कस्तो कुरुङ कुरुङ भएन।
अब अर्को पालि त्यहाँ आयो भने चाहिँ म खुवाउँछु ल तपाईँलाई बनाएर, म सिकेर आउँछु। अनि
अरूले यति बेसार हाले जस्तो त त्यस्तै बनाउँदैछ होला।
अहिले यसको स्पेसल मसला भइसकेको छ तयार।
अस्ति भर्खर खानु भएन,
यसको स्पेसल मसला तयार भइसक्यो।
अस्ति भर्खर खानुभयो त दिदी। अब अर्को पालि म त्यहाँ आयो भने म तपाईँलाई बनाएर खुवाउँछु ल, सिकेर पनि आउँछु।
ल
अनि पहिला मलाई बनाउनु नै आउँदैन थियो।
त एकताल बनाउँदैछ घरमा, कति बेसार हालेको थियो कि अहिले। अरू के चाहियो?
मेरो सबै पुग्यो। आज अगाइन्जेल खाएँ मैले।
अगन्जल खाइस्? अझ चाहियो भाइ?
नै भयो।
म मासु दिन्छु एक पिस।
त मासु बढिरहेको थियो मैले।
अन्त ग्रेभीमा चाहिँ दिन्न, म ग्रेभी दिन्न।
ल ल त
नखाने ल ल केही छैन।
खा क्या। ऊ दिएन यसलाई।
खाने हेर्नु त। ओ।
यहाँ नगर्नु गाइसहरूले हेरिराख्नु भएको छ। ल गाइस होइन, अब चाहिँ होइन दिदी र मेरो सुत्ने टाइम भइसक्यो होइन।
बस्न
अनि अब म चाहिँ सुत्छु, त्यही भएर सबैजनालाई गुड नाइट, टाटा।
खाना मिठो भयो।
खाना एकदमै मिठो थियो।
ल ल, good night, bye bye,
Good night, bye bye सबैजनालाई।
see you tomorrow.
See you tomorrow. भोलि चाहिँ दिदीको चाहिँ अन्तिम दिन हुनुहुन्छ होइन बस्ने। बाई।